2 दिन हिरासतमा राख्ने अनुमति आदेश काठमाडौँ जिल्ला अदालतले गरिसके।
समय वेस्ट गराएको हो कि भन्ने स्थिति देखियो। 5 मिनेट मात्र थप र सरकारी वकिलहरूले नै 11 जनाले चाहिँ बहस गरियो। भने पछाडि यद्यपि अभियोजनको प्रमाणसहित 2-5 जनाले एकजनाले मात्रै नगरेर त्यतिसम्म गर्ने र त्यो समय वेस्ट गराएको हो कि भन्ने स्थिति देखियो। ओली कम्बोडिया काण्डले गर्दाखेरि सदन आउन सक्ने अवस्थामा छैन। काङ्ग्रेसलाई के हो, ऊ मन्त्रीमा बसिया छ, भात खान पुग्छ।
नेपालज्यू स्वागत छ तपाईँ।
हजुर नमस्कार।
अब आज पनि राजसभा सभापति रवि लामिछानेलाई 2 दिन हिरासतमा राख्ने अनुमति आदेश काठमाडौँ जिल्ला अदालतले गरिसके। अब आज सकिन्छ भन्दा भन्दै सकिएन। यसमा विभिन्न राजनीतिक प्रतिशोध भनिरहेको थियो पहिलेदेखि नै। यो हिसाबमा अगाडि बढ्दा यो के होला कसो होला त अब पछि थाहा होला। बुधबार बहस जाँदा जाँदा सरकारी वकिलका बाट आएका वकिलहरू नै 11 जना भइसकेपछि यो लामो हुने भन्ने आकलन पनि गरियो। अब यतापट्टि रासोपा सभापति रवि लामिछाने भनिसकिएपछि रासोपाको 81 दल र रासोपाको एउटा शक्तिले गर्दा यो सरकार रवि निस्किने स्थिति हुने बित्तिकै सरकार ढल्ने अवस्था भन्ने किसिमका पनि कुरा आइरहेको थियो। यसको कनेक्सन कस्तो हुन्छ, यो कुराले के देखाउँदैछ भन्नुहोस् त।
सबैभन्दा पहिलो कुरो तपाईँले भनेको कुरोमा हिजो अस्ति पोखराबाट सरकार अलि लचिलो भने जस्तो लागेको थियो। आज रविको जति छिटो बहिर्गमन त्यति छिटो ओलीको बहिर्गमन भन्ने शब्द पनि आकर्षित हो कि जस्तो देखिन थाल्यो। त्यही भएर होला सायद अस्ति हाम्रो ऋषि पत्नीकोमा सरकारी वकिलका तर्फबाट त्यति गरिएको थिएन र एकै दिन सिद्धिएको थियो। आज चाहिँ हिजो र आजको सरकारको रवैया देख्दा, यद्यपि यो कानुनी प्रक्रिया हो, तर रवैया देख्दा हिजो हामीले उसको बयान पढेका छैनौँ, त्यसकारण हामी बहस गर्न तयार भएनौँ, त्यसकारण हामी भोलि मात्रै बयान अध्ययन गरे पछाडि मात्रै बहस गर्छौँ भनेर हिजो लगिएको थियो। आज सरकारी वकिलका तर्फबाट सरकारी वकिलहरूले नै 11 जनाले चाहिँ बहस गरियो। भने पछाडि यद्यपि अभियोजनको प्रमाणसहित 2-5 जनाले एकजनाले मात्रै नगरेर त्यतिसम्म गर्ने र त्यो समय वेस्ट गराएको हो कि भन्ने स्थिति देखियो। र त्यसपछि वादीका तर्फबाट त वकिलहरू जति छन् वकालतनामा लिएका तिनीहरूको त्यो गर्ने नै हुन्छ, सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठीहरू लगायत अधिवक्ताहरूको त्यो सहकारी पीडितका पक्षहरूबाट, वादीका पक्षहरूबाट बोल्ने वकिलहरूको त्यो पनि आज भ्याइएन। नभ्याएपछि आजको काम भनेको न्यायालयको नियमित प्रक्रिया नै भयो। किनभने बहस हुँदाहुँदै प्रतिवादीहरूबाट प्रतिवादी के बहस गर्नलाई समय नपुग भएको कारणले पर्सि भोलि बिदा भयो, पर्सि फेरि त्यो बहस गर्ने र वादीका तर्फबाट बाँकी वकिलहरूले पनि बहस गर्ने र वादीका तर्फबाट प्रत्युत्तर पनि बाँकी र प्रतिवादीका तर्फबाट प्रत्युत्तर जवाफी बहस पनि त्यहाँ बाँकी नै रह्यो। त्यसकारण अहिले चाहिँ अदालती प्रक्रियाबाटै गयो। अब यसलाई अब मैले भने जस्तो रमाइलो भन्ने हो भनेदेखि यतिका दिनसँगै राखेर बसेको मान्छेलाई होइन नेपाली कल्चर अनुसार किन छोड्ने, घिउचाको खुवाएर राख्न पर्यो, माया सङ्क्रान्तिमा किन पठाउनु? 83 दिनसम्म सरकारले मेजबानीमा बसेका मान्छेलाई चाडपर्वका मुखा किन निकाल्नु, होइन माया सङ्क्रान्ति यतै मान्नु भनेर सरकारले राख्यो, घिउचाको खुवाएर।
राख्यो। अब तर अब यहाँ तपाईँले भन्नु भने कनेक्सन के, बहिर्गमनको कुराले गर्दा उता रविको बहिर्गमनले यता प्रधानमन्त्री केपी शर्मा ओलीको पनि बहिर्गमन हुने कारण कनेक्सन के हुन्छ, यो चाहिँ के?
एउटा कुरो के छ भने आजभोलि अब हुन त म त प्रश्न छु, यो सरकार ढल्दैन, यो सरकार बन्दैन, नयाँ सरकार आउँदैन, पुरानो सरकार नै बाँकी रहन्छ। यहाँ कुर्सीमा बस्ने पात्र परिवर्तन हुन्छ, त्यो पात्र पनि म्युजिकल चेयरका तिनै खेलाडी नै हुन्। जसरी फिल्मका नायक र खलनायकहरू एउटा पिक्चर बनाइसके पछाडि अर्को पिक्चर बनाउँछन्, अर्को पिक्चर बनाए पछाडि अर्को पिक्चर बनाउँछन्, हरेक पिक्चरमा फरक फरक नायिका भयो भनेदेखि ती नायिकाहरूसँग सम्बन्ध गाँसिएर उनीहरूसँग विवाहित भएको देखाइन्छ, तर वास्तवमा केटो कुमारै हुन्छ।
मैले सलमान खानलाई देखेको छु, कतिवटा फिल्ममा बिहे गर्यो तर अहिलेसम्म ऊ अविवाहितै छ हैन। भने यो सरकार परिवर्तन हुने होइन। सरकारमा जो गनाउँछ त्यो बाहिर निस्किने, जो गनाउन छोडेको छ त्यो जाने, आलो पालो खाने, यी आलो पालो खाने मात्रै हुन्। त्यसकारण यो तिनटै अहिलेको प्रधानमन्त्रीको नाम शेरचण्ड ओली, चण्ड शेर ओली पनि हुन्छ, ओली चण्ड शेर पनि हुन्छ होइन, ओली शेर चण्ड पनि हुन्छ। यो जसरी नै मिलाउन मिल्छ। A plus B plus C जरे साइक्लिक क्रममा एबी बिसी सिए सी होइन बनाउन पाइन्छ। AB plus BC plus CA, CA plus AB plus BC जे गर्न नि पाइन्छ। त्यही गर्ने हुन् यिनीहरूले, अरू केही होइन।
होइन, रासपा
यति बेला ओलीको दुर्गन्ध बढी हुन थालेको छ, यहाँभन्दा बढी गनायो भने पार्टीलाई असर गर्छ। त्यसकारण उनीहरू सल्लाहमा बहिर्गमन हुन्छन्, हल्ला ठुलो गर्छन्।
होइन, रासपाको स्ट्रङ पोइन्टले यो सरकारलाई चाहिँ नि हलचल ल्याउन सक्छ र भने
त्यस्तो होइन। सरकारमा अब भयो, अब यहाँभन्दा बढी गनाउनु हुँदैन भने पछाडि नौटङ्की रचिन्छ। हिजो पनि त रविलाई प्रयोग गरेकै त हो नि नारायण काजी हटाउनलाई। नारायण काजीलाई गृहमन्त्रीबाट हटाउनका निम्ति रविलाई ओलीले प्रयोग गरे होइन। रविले बुझेन भिन्दै कुरो हो, त गृहमन्त्रीमा नछोड है केटा, जसरी नै बार्गेनिङ त्यहीँ गर भनेपछि देउबालाई छोडेर ओली कहाँ आउने, ओली कहाँभित्र जाने, ओलीले उचालिदियो रविलाई, रविले खाइदियो गृहमन्त्री, आउट भयो नारायण काजी। फाइल खोल्ने त नारायण काजी हो होइन। भनेदेखि यिनीहरूको जे पनि गर्न सक्छन्। र यतिखेर रासोपालाई ओलीमाथि बढी रिस उठेको छ र ओलीले त्यो सङ्केत पाइसके पछाडि अब यो अस्ति पनि त 90 दिनभित्र अदालतमा मुद्दा पेस गरिसक्नु पर्ने थियो, एक रात भने नि बढी राखौँ भने पछाडि शुक्रबार परेको थियो, शुक्रबार पेस नगरिदिएर शनिबार बिदा भयो, आइतबार लिएर गएर पेस गरिदिए, सोमबारबाट मात्रै बहस सुरु भयो। 91 दिन 23 घन्टा 59 मिनट त थप राख्न पाए, एक दिन 23 घन्टा बढी त राख्न पाइयो। अब भोलि बिदा छ, त्यसकारण हिजो ढिला गरिदिए, आज धेरैले बोलिदिए, भोलि बिदा छ, पर्सि अर्को 4 दिन भने नि रह्यो। 5 मिनट मात्र थप कुर्सीमा बस्न पाइन्छ भने त्यसको पनि सदुपयोग गर्छन्। सत्तामा बसेर हुनेवाला केही छैन, तर पनि म 5 मिनट भए पनि, आधी घन्टा 1 घन्टा भए पनि बस्न पाए हुन्थ्यो भनेर त्यसका लागि जुनसुकै सेक्रिफाइस गर्न पनि सरकार तयार हुन्छ।
होइन, मध्यरातमा अध्यादेश ल्याउने कुरा यो किन गर्छ सरकारले? संसद फेल गर्न सकिरहेको छ, कारण चाहिँ के हो यो यस्तो स्ट्रङ सरकार?
त्यो सरकार त कार्यकर्ता संरक्षणार्थ ल्याएको। यस्तो सरकारले आफ्ना कार्यकर्ताले सर्वाधिक बढीमा ठगी गरेका छन्। यद्यपि अहिलेसम्म ढाकछोप समितिबाट ढाकछोप गराइयो, बाहिर राखियो, जोगाइयो, तिनको पैसा खाइयो। अब तिनलाई मार नपरोस् भनेर, भोलि जेल जान नपरोस् भनेर जेलबाट जोगाउनका निम्ति लिएर आइएको एकमात्र मैले अस्तिको यो सरकार बनेको एक बुँदे सहमति भनेको थिएँ, त प्रधानमन्त्री खाइदिए, भाउजू जोगाइदिए। त्यस्तै एकमात्र नितान्त सिद्धान्त भनेको यिनीहरूका आफ्ना कार्यकर्ताहरू जेलमा बस्नु नपरोस् र ठुलो खर्च, त्यत्रो खर्चले त बर्बाद हुन्छ हो, यहाँ त राम्रै बिजनेसमा लगानी गर्न पाइन्छ भने पछाडि ठिक छ घुमाइदिउँला भनेर त्यो घुमाएको हो। अब एउटा मात्रै शब्द राखेर घुमाउँदाखेरि आम पब्लिकले अनेक थरी भनिहाल्छन्, एक दुईवटा राम्रा कुरा पनि मिसाइदिए पछाडि दसैँमा बोको चिठा भने जस्तै केटाहरूले खोलेर बोकोले दसैँ टारौँला भनेर चिठा किन्नेले चिठा किनिदिन्छ, टिकट काटिदिन्छ, रसिद काटिदिन्छ टिकटको चिठाको, तर कन्फर्म जित्ने त आयोजक हो होइन। सेकेन्ड लास्ट चिठा नै पाउने न हो अर्को चिठा पर्नेले त फर्स्टदेखि पाँचौँसम्मको पुरस्कार त आयोजकले खाइदिन्छ। 1000वटा टिकट 200मा बेचिदियो भने बोको त 20,000को त हो नि, 1,80,000 रुपियाँ पैसा हुन्छ, 30,000 होइन त्यो टिकट सिकटको खर्च अपरेटिङ कस्टमा गएछ भने पनि 1.5 लाख कमाइ भयो। हो 1.5 लाख कमाइका निम्ति चिट्ठा वितरण गरेर हिँड्छन् केटाहरूले र बोको दिन्छन् नै। किन दिन्छन् भने त्यो बोको एउटा दिँदाखेरि उपहार दिए पछाडि अर्को साल पनि मान्छेले चिट्ठा किन्छ, डबल डबल किन्छ, झन् बढी व्यापार हुन्छ भनेदेखि यिनीहरूले अध्यादेशमा केही कुरा जनताका निम्ति लेख्छन्, त्यो चिट्ठाको रूपमा, र यिनीहरूले मेन भाग गुदी अथवा चुरो चाहिँ खान्छन्।
संविधान संशोधन 87 हुन्छ भन्ने कुरा ओलीको जिब्रे चिप्लेको कुराले गर्दा सरकारका अथवा काङ्ग्रेस पार्टीका नेता एनपी साउदहरू अथवा यो सरकारले गरेका काम र भनाइलाई हामी चित्तबुद्ध छैन भन्ने हिसाबले त काङ्ग्रेस नै यसमा छैन त अब।
त्यो त त्यो 87मा भने होइन, व्यङ्ग्य गरे हो। त्यो चित्त बुद्ध छैन भनेको यसो भने 78ले सक्दैन 87ले बनाउँछ भने, 78ले काहीँ कतै कसैसँग पनि चित्त बुझ्ने काम गरेन, त्यसकारण संविधान 87ले बनाउँछ भनेर काङ्ग्रेसले थाप्ला हालिदिए। सङ्ख्या 87 हो, 2087 होइन क्या। संविधान संशोधन गर्ने हो भनेदेखि त सहमतिमा गर्ने हो भनेदेखि त सहमति भने त कसको, तिनवटा दल मिल्ने बित्तिकै, जेठो माइलो साइलो मिल्ने बित्तिकै, अरू त पछि लाएर आउने आउँछन् नआए छुट्छन्, त्यति मिल्ने बित्तिकै 2/3 भइहाल्यो नि। 184 चाहिने होइन, अरू बाँकीको त छिटपुट भइहाल्छ नि, के फरक पर्छ, केही फरक पर्नेवाला छैन। 2/3ले संविधान संशोधन राज्य बनाऊ भन्ने उद्देश्य हो भनेदेखि, समग्रमा सल्लाह गरौँ भन्यो भनेदेखि आजको दिनमा पनि सरकार कम्प्लिट हुनका निम्ति शेरचन्द्र ओली चाहिन्छ होइन। शेरबहादुरको समर्थन, ओली प्रधानमन्त्री, विपक्षी दलको नेता छेउमा नउभिकन सदना काम हुँदैन। प्रतिपक्ष त उभिनै पर्छ नि त, बिना प्रतिपक्ष नराखिकन कि राष्ट्रिय सहमति हुनु पर्यो, होइन भने प्रतिपक्ष बिना त विधेयक दर्ता गर्दाखेरि प्रतिपक्ष एकजनाले पनि सदनभित्र बसेन भने त सदन त बन्दै गर्नुपर्छ।
होइन, अनेक किसिमका कुरा त सुनियो त। अस्ति मिनी संसदमा पनि त प्रेम सुवालले एट्याक हानेकै देखियो, रामहरि खतिवडासँग परेकै देखियो।
हो, पेलेको हो, पेलेको क्या यति कुराहरू संसद
अनि त संसद फेस गर्न नसकेको अवस्था। अब यहाँ जटिल अवस्था पुग्यो सरकारको रणनीति
एकदम ओलीलाई सदनमा गए पछाडि बसी खप्नु छैन। सदन जति ढिला गरायो त्यति ढिलासम्म म बालुवाटारमा बस्न पाउँछु। अब सदन खोलेर मैले सदना गएर जवाब दिने ठाउँ छैन र त्यसकारण यो सदन चाँडो खोल्नु बोलाउनु औचित्यहीन हो भनेर पुस मसान्तसम्म सदन आह्वान गरेको छैन सरकारले।
छैन।
पुसको मसान्त गयो, माघ फागुन चैत, यो चैतको दोस्रो हप्ता त बजेट अधिवेशन बोलाइसक्नुपर्छ सन्तोषजी, किनभने प्री नीति तथा कार्यक्रममा छलफल गर्नु छ, नीति तथा कार्यक्रम लिएर आएर पास गर्नु पर्यो। नीति तथा कार्यक्रम कम्तीमा एक महिना अगाडि पास गरे पछाडि प्री बजेट छलफल गरेर जेठको 15 गतेभित्र उसको बजेट लिएर आइसक्नुपर्छ। असोजको वैशाख 15 गतेभित्र नीति तथा कार्यक्रम पास गरिसक्नुपर्छ होइन, असोजको दोस्रो हप्ताभित्र। त्योभन्दा अगाडि प्री छलफल गर्नका निम्ति चैतको 15 गते पछाडि अपरिहार्य हुन्छ सदन बोलाउनलाई, बजेट अधिवेशन बर्खे अधिवेशन बोलाउनलाई बेला हुन्छ भने चैतको 15 गते आउनु भनेको त जम्मा 75 दिन छ। 75 दिनमा 75वटा बैठक बस्ने हो, त्यसमा शनिबार कटाइदियो भनेदेखि 12वटा 6वटा शनिबार कति 75 दिनमा 2 महिना हुन्छ, 8 4 12वटा त झनै शनिबार जान्छ होइन, गयो होइन। 7 7 दशमलव 70 75 भने पछाडि 11वटा त शनिबारै पर्छ अथवा बिदा पर्ने भयो।
एकदम।
अब सदन अवरोध होला, सदनको 2 दिन पछाडि पेश गर्ने भनेर रोक्नु पर्ला, प्रक्रिया त छन् नि। यसको छलफल गरेर अध्ययन गर्नलाई सभासदहरूले त्यो बोल्ने विषयहरूमा सब विधेयकका बारेमा बोल्दाखेरि कम्तीमा हामीले अध्ययन गर्ने टाइम चाहियो भने पछाडि अध्ययन गर्ने समय दिनु पर्ला। त्यसले गर्दाखेरि आइतबारको बैठक पर्सि बुधबार दिउँसो 3 बजे बस्ने गरी आजको बैठक सकियो भने पछाडि सोमबार र मङ्गलबार बस्दैन भने पछाडि 10वटा 15वटा पनि बैठक नबसेर होइन, 15-20वटा बैठक बसेर अब विधेयक अधिवेशन भनिन्छ, अस्राल्य छन् कानुनहरू, विचाराधीन छन् विधेयकहरू, यसको विषयमा छलफल कहिले हुन्छ भने यो वाहियात काम जनता लुट्ने र ब्रह्मलुट गर्ने देखाउने भाँडोदेखि सिवाय केही पनि भएन।
अहिले त यो सरकारले
ओली कम्बोडिया काण्डले गर्दाखेरि सदन आउन सक्ने अवस्थामा छैन, त्यसकारण उसले सदन बोलाउँदैन। त्यसमाथि ओलीलाई डर भनेकै सदनको हो, संसद भने पछाडि उसलाई टेढे आँखाले पनि देख्न सक्दैन, पर्छ, अब बोलाएको दिन छोड्छ
अनि एक दिन त बनाउनु पर्ला नि त यही सरकारले, पर्दैन? अनि त्यो अवस्था हो।
हो। त्यसमाथि नि 6 महिना कटे पछाडि त कुनै पनि सरकारलाई सत्तामा बस्ने नैतिक दायित्वै हुँदैन। 6 महिना त हाम्रा जुनसुकै प्रधानमन्त्री भए पनि गनाएर बसिखप्नै हुँदैन त, होइन? जति दुर्गन्ध आए पनि होइन, अब यो उही बर्खा बाढी पहिरोले बाटो बिग्रिएको कारणले फोहोर नउठेर हामीले नाक थुनेर हिँडे जस्तो हिँड्नुदेखि सिवाय अरू के नै छ र, होइन? हिलो छारो भयो, हिलो बर्खाभरि हिलो हुन्छ, यो होइन, अब फागुन लाए पछाडि छारो हुन्छ, ए 2 महिना यसो अहिलेलाई जाडो हुन्छ, जाडो सिधै छारो हुन्छ, छारो सिधै धिलो आउँछ, होइन? हामी यसै गरी दिन बितेका छन् हाम्रा।
अनि काङ्ग्रेसले पनि किन यो कुरालाई सपोर्ट गरिरहेको छ अहिले भन्नुहोस् त?
काङ्ग्रेसलाई के हो, ऊ मन्त्रीमा बसिया छ, भात खान पाए पुग्छ, ऊ आफू डाइरेक्ट नगर्ने अर्काको कमिसन खाएर बस्ने, यसैमा रमाइरहेछ काङ्ग्रेस। नेपाली काङ्ग्रेस भन्ने जन्तु त्यो पुरेतै गर्न नजान्ने, पूजा कर्मकाण्ड नभएको बाहुनको छोरो जस्तो मात्रै हो। अब बाहुन त हो नि, गुरुपुत्र भनो, फिटी फ्या सिलोक न बले केही पनि नजान्ने भने जस्तो। म बाहुनको छोरो भनेको छ, टुपी लाउनु पालेको छ, एउटा मन्त्र पढ्न जान्दैन, हावा गफमा निक्लेर हिँडेको छ, त्यही हो।
यतापट्टि यो सरकार बनेकै भोलिपल्टदेखि केपी शर्मा ओली प्रधानमन्त्रीको हैसियतमा कुलमानसँग टकराव परेकै हो। अब अहिले कुलमानलाई जुन ऊर्जा मन्त्रीले स्पष्टीकरण चाहिन्छ भनेपछि उनले प्रश्नको जवाफ दिए, लु हटाएर देखाउ त म हट्दिनँ भन्ने कुलमानले त सिधै।
हट्दैन, हट्दैन हो एकदम।
कुलमान त यसरी आयो नि त।
अब भोलि स्काउट खड्काले सम्भवतः कुलमानलाई 5 दिने अल्टिमेटम सिद्धिन्छ, 1 गते भोलि सिद्धिँदैछ होइन। त्यो सकिए पछाडि अब सरकार डरले जनताहरूबाट गनाउने शब्द सुन्नुपर्छ भने मात्रै हो, नत्र स्काउट खड्काले भोलि 70 देखि 80% को हाराहारीमा कुलमानलाई बिदा गर्ने पक्षमा छ स्काउट खड्का। कारण एउटै, कुलमान छन्जेल कमाइ भएन, यति हो, यहाँभन्दा अरू कुनै पनि उद्देश्य होइन। कुलमानलाई त्यहाँ राखेर मैले कमाउन पाइनँ।
हटाउन सक्ला नि त यो अवस्थामा,
कुन यी पाङ्ग्रेहरू के चाहिँ गर्दैनन् भने
ऊ हट्ने भनिरहेको छ नि।
हट्दिन त हट्दिन भन्छन् उनले, जबरजस्ती हटायो भने अदालत जाने टाइम रहन्छ होइन, त्यति गर्ने हो। अब भोलि डरायो डरायो भन्नुपर्छ, हटाएन भने डरायो। एउटा कर्मचारीदेखि छुल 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 के गर्ने भने गरेर त्यो सरकार बसिछ भने हुन्छ।
मैले कुलमान घिसिङ चाहिँ ऊ आफै पनि रिटायर हुने बेला आइसकेको भन्ने कुरा पनि आइरहेको छ। समय धेरै छैन, अब 2-4 महिना होला।
एकदम एकदम। भदौमा यसो हितेन्द्रलाई हटाएर भदौमा नियुक्ति गरे हो, असारमा सरकार बन्यो होइन, असारको 31 गते परमादेशबाट सरकार बन्यो। साउनभरिमा हितेन्द्रलाई हटाएर भदौको पहिलो हप्तातिर होला सायद, भदौको पहिलो हप्ता भने पछाडि यो 3 महिना त्यो 5 महिना, 5 3 8 महिना बाँकी छ। 5 महिना नै होइन, 4 महिना, 5 होइन, यो 4 3 7 महिना, जम्मा 7 महिना जति, 7 महिना 2-4 दिन कुलमानको अवधि त्यति नै हो। अब कुलमानलाई फेरि गलत त्यार आफू हट्नु छैन, गलत त्यार हटिनु छ, एकदम रोजाइ हो।
उसको त्यो रोजाइ अब
त्यो भनेको यो सरकारले कुलमानलाई हटायो भने तपाईँ हामी जम्मै कुलमान जस्तो हटाएको भनेर ब्रुङ ब्रुङ उफ्रिन्छौँ। कुलमानको जागिर छोड्दाखेरि हाइट धेरै माथि जान्छ।
अर्को पार्टीको अवस्था हुन्छ, यहाँ पार्टी खुल्ने अवस्था हुन्छ फेरि है।
पार्टी खोल्ने भने पनि जे भने पनि कुलमानका नामबाट कुलमानलाई यो 7 महिनाको तलब खानुभन्दा गलत तिरेर निस्किनु धेरै इज्जत छ। पैसा नहोला, इज्जत बढी छ क्या, तर राजीनामा दिएर होइन, समय पुगेर निस्केर होइन, गलत तिरेर निस्किँदा
त्यही स्थिति हुँदैछ त सरकारले।
एकदम। त्यही भएर त सरकार छुन सक्दैन नि, हल्लाइँदैन। ओली आएका दिनदेखि बिलको पैसा खोइ भने खोइ प्याडै पठाइदियो जम्मै पट भनेर ट्रकमै हाइलेक्समै हालेर 4वटा गाडी होइन, नकाट बिजुली छिनालिदियो, बोला बैठक भ्याउँदिनँ, किन त्यसो गरिस् थाहा छैन, जवाब यही त हो नि कुलमानको। छोड्दे त छोड्दिनँ, के गर्छस्? प्रश्न। यो सरकार र कुलमानभित्रको झगडा हो र कुलमानकै नामबाट सरकारको बदनाम यसा लुकेको छ।
त्यही भएर सरकार हिर्काउँछु भनेर जान्छ, छेउमा पुगे पछाडि डराएर फर्किन्छ। भएको त्यही हो
बालेन र कुलमानसँग सरकारको त टकराव हो।
एकदम। बालेन शाहमाथि खनिनुको कारण एउटै, बालेनले राम्रोसँग काम गर्यो भने गाउँ गाउँका सबै पालिकामा स्वतन्त्र रूपमा दल बिना पनि चुनाव जितिन्छ भन्ने मनस्थिति र दल बेगर जितेर पनि केही आफ्नो गाउँठाउँमा गर्न सकिन्छ भन्ने कुराको भाष्य स्थापित हुन्छ। हामीहरू जस्ताले स्थानीय निकायलाई निर्दलीय बनाउनुपर्छ भनेको आवाज होइन प्रष्ट भएर आउँछ, पुष्ट्याइ हुन्छ। त्यो भइसके पछाडि अनि स्थानीय निकायमा त्यहाँका समाजसेवीहरूले आफू मेयर हुनलाई गाउँलेको सेवा गर्न थाल्छन्, नेताको सेवा गर्न छोड्छन्। त्यस पछाडि यिनीहरू गाउँबाट कार्यकर्ताबाट कनेक्ट टुट्छ। अर्को यिनीहरूका टिकट बिक्दैनन्, व्यवसायमा ठुलो क्षति हुन्छ। 2 करोड रुपियाँ तिरेर मेयरको टिकट किन्नुभन्दा 20-50 लाख रुपियाँ बोकेर गाउँलेलाई समस्या पर्यादिन फिर्ता नि दिन्छ गाउँलेले। गाह्रो साह्रो मात्रै सघाउनु पर्छ भने पनि गाउँलेले यतिको मान्छे राम्रो छ यसलाई भोट हाल्छु भनिदिन थाल्यो भने अब यी डाकाहरूको पछि लाएर 2 करोड सुहा पार्नुभन्दा भोलि बिहान फिर्ता दिने गरी जनतालाई सहयोग गर्दाखेरि जनताको समस्या पनि टर्छ, उसलाई आफूलाई भोलि चाहे जस्तो अवस्था पनि आउँछ। त्यो भएको हुनाले यिनलाई पैसा दिनुभन्दा बरु त्यहाँ सेवा गर्दा राम्रो हुन्छ भन्छन्। अनि यिनीहरूको बिजनेसमा सर्वाधिक ठुलो नोकिया कम्पनीको त्यो पिटपिटे मोबाइल बजारबाट विस्थापित भयो जस्तो होइन, ऱ्याम्बो कारखाना, ऱ्याम्बो कलर ल्याब छ नि, तपाईँले सुन्नुभयो थियो नि पहिला पहिला होइन, ऱ्याम्बो कलर ल्याब कोल्याप्स भयो जस्तो यिनको टिकट बिक्री गर्ने केन्द्र कोल्याप्स हुन्छ।
हो हो।
त्यो संरक्षणार्थ ओली हर्क बालनहरूसँग ओहिरिरहेको छ, कटाक्ष गरेको थियो प्रतिस्पर्धाको आयो र त अहिले यिनीहरू 12 लाख भोट भ्यालिड भोट 12 लाख बढ्दाखेरि काङ्ग्रेस र एमाले 3-5 लाखका दरले तल झरे।
तर त्यसले पनि त क्रियाको प्रतिक्रिया त आउला नि त नेगेटिभ।
74मा 33 लाख भोट लिएर आएको एमाले, 32.5 लाख भोट लिएर आएको काङ्ग्रेस, 90 लाख भ्यालिड मत, अहिले 1 करोड 2 लाख भ्यालिड मत हुँदाखेरि 27.5 लाख काङ्ग्रेस, 28 लाख एमालेमा 5-5 लाखका दरले 10 लाख भोट घट्यो। 12 लाख बढ्दा 10 लाख घट्यो भने पछाडि 22 लाख भोटमा यिनीहरूलाई असर पर्यो। त्यसपछि अहिले भएको उपनिर्वाचनमा मत दुवैका घटे। अनि त्यसपछि गएर अब किर्तिपुरमै जित्ने काङ्ग्रेसले ल्याएको 5400 भोट दल बेगर बिना दलवालाहरूलाई आएको भोट 5100 भने पछाडि दलबाट कम्तीमा जित्न यिनीहरूको जित्ने मत थियो नि, त्यो बराबर मत दलबाट बाहिरिसक्यो। जनताले त्यसरी छोडेर एक तिहाई जनता बाहिरिसक्यो अहिले। अब जुन दिन 51% पुग्छ त्यो दिन यिनको सुहा
अहिलेबाट समस्या र दुर्घटनातर्फ जान लागेको त सरकारको गति चाहिँ
दुर्घटना भनिँदैन यसलाई, यिनीहरूले त पालो फेर्ने हो।
के भन्नु?
सरकारको दुर्घटना त्यो दिन हुन्छ जुन दिन शेरचन्द ओलीभन्दा बाहिरको अर्को अनुहार तपाईँले देख्नुहुन्छ, त्यो दिन मात्रै दुर्घटना भयो भनेर सम्झनुहोस्। यो शेरचन्द ओलीको अनुहार देखन्जेलसम्म सरकार परिवर्तन होइन, अनुहार परिवर्तन हो।
अर्को आउने सम्भावना के त?
अर्को नआएसम्म सरकारमा अप्ठ्यारो पर्या भनेर भन्नु हुँदैन।
सम्भावना छ अर्को आउने तत्काल।
अहिलेसम्म देखिएको छैन, त्यो वातावरण बनिएको छैन।
हस्, धन्यवाद समयको लागि, thank you.
हस् त, नमस्कार।